संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री हितबहादुर तामाङले पशुपति जस्तो धार्मिक क्षेत्रमा पनि राजनीति हुन दुखद रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित पशुपति क्षेत्र विकास कोषको 38औं वार्षिक उत्सव समारोहमा बोल्दै उनले अहिलेसम्म देशलाई अगाडि बढ्न नदिन र प्रगतिको बाधकको रूपमा गैर राजनीतिक क्षेत्रमा राजनीतिक हाबी भएको बताए।
अरू धेरै कुराहरू राख्न पाए हुन्थ्यो भन्ने कुरो मलाई पनि लाग्या त थियो फेरि, तैपनि फेरि मैले थोरै भन्नुपर्ने चाहिँ के हो भने म अहिले नुवाकोटमा दुईवटा कार्यक्रम भ्याउने गरी जानुपर्ने थियो। एउटा त 11 बजीको कार्यक्रम थियो नजिकै यो शिवपुरीतिर, एउटा चाहिँ सबभन्दा उतापट्टि दुप्चेश्वरमा दिउँसो एउटा कार्यक्रममा पुग्नु पनि थियो। फेरि मैले सुरुदेखि नै पनि भन्दै आइरहेको थिएँ कि यो भाषण गर्ने ठाउँ होइन, हामीले काम गर्ने ठाउँ हो यो भन्ने हिसाबले पनि भन्दै आएको थिएँ। त्यसैले म मात्र के भन्न चाहन्छु भने यहाँ मन्त्री अध्यक्षको रूपमा आउँछ, हिजो को को आउनुभयो, भोलि को को आउलान्, आज म आएको छु, व्यक्ति को आयो, कुन पार्टीको मान्छे आयो, कसको नेतृत्वको मन्त्री परिषदको सदस्य आयो, कुन जाति र कुन समुदायको मान्छे आयो, त्यसको अर्थ हुँदैन। जो आए पनि उसले गर्ने काम भनेको यसको विधान छ, यसका नीति नियमहरू छन्, हाम्रो परम्परा र मान्यताहरू पनि होलान्। र गुरु योजनाको कुरा त यहाँ धेरैजनाले भनिसक्नु नै भएको छ। त्यस मुताबिक चाहिँ काम गर्छ कि गर्दैन, गर्यो कि गरेन, अहिलेकोले गर्ला या नगर्ला भन्ने कुरा मुख्य हो। म यो आग्रह गर्न चाहन्छु कि तपाईँहरूलाई, यहाँहरू सबैलाई, यहाँ अब उपस्थित सबै महानुभावहरूलाई,
उनले भने, हामीलाई अहिलेसम्म बिगार्न भनेको अगाडि बढ्न नदिने रोग हो। हाम्रो प्रगतिको बाधकको रूपमा देखिएको कुरा भनेकै गैर राजनीतिक ठाउँमा गरिएको राजनीतिक रोग हो। यो पशुपति क्षेत्र र गैर राजनीतिक ठाउँ हो, धार्मिक क्षेत्र हो। सो ठाउँमा राजनीति गर्न थाल्यो भने हाम्रो मुलुक नबिग्रिएर कुन देश बिग्रिएला त? त्यसैले म त्यसमा सजग छु। उनले पूर्वीय दर्शनको महत्त्वपूर्ण पशुपति क्षेत्रले नेपाललाई विश्व सामु चिनाउन महत्त्वपूर्ण योगदान दिएको बताए। पशुपति क्षेत्रको व्यवस्थित प्रवर्धन गर्न सकेमा यसले देशलाई धार्मिक पर्यटकको आकर्षणको केन्द्रबिन्दु बनाउन सक्ने विश्वास व्यक्त गरे।